दर्शकबिन, लामो समयपछि राजकुमार रजाली मगरको अब नागरिकता बन्ने जस्तो उहाँले खुलाउनु भएको छ। यो हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
ए अनि के घरमा अहिले पक्का नागरिकता बन्छ भने हा कि झुलाउनै बोला बुढाहरूले?
खै अब बुढाले त बोलायो होला, उनीहरूले त गइदिने त्यहाँ।
ए वडा अध्यक्षहरू सहित गइदिने उनीहरूले नि अब हामीले भनसुन गरेर हुन्छ भने।
सबै गइदिनु पर्ने जाने रे कि। किन के भएर यसरी यति रोकेको, दुईचोटि सरकार गरेर पनि आऊ भाइ हामी सबै जान्छौँ भनेको छन् कि।
अँ। ए।
जे जे जानु पनि के के गर्नुपर्ने सबै गरेर आउनुपर्छ भन्ने।
ए त्यस्तो कुरो भयो। कहिले फोन भयो?
हिजो अस्ति सुर्खेतकोबाट अघि अघि भर्खर गरेर ल्याएको थियो मलाई।
अँ। ए।
त्यसरी नबसिराख्नु, आफ्नो उसमा हिँड्नु, आफै नचम्के कसले गरिदिन्छन् भन्ने छ नि सबैजना।
त्यही त, आफ्नो त आफैले गर्ने त हो नि त।
काठमाडौँमा बसिराखेर हुँदैन।
अँ। ए त्यसो भए अब जाने गाउँ। अब तपाईँ के गर्नु भने अब एक्लै जानु, एक्लै गएपछि अब केही पऱ्यो भने पनि अब यहाँ परिवार नि काम गर्दै गर्छन् नि त होइन?
त्यही भनेको छ।
आफू जाने अनि के गर्दै गर्छन् अनि फेरि भयो भने त।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले झोरले जुजुलो पल्ला सोफिया फुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन, आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जब कन्टेन्ट चाहिँ छ हाम्रो लामो समयदेखि रोकिएको हाम्रो राजकुमार रजाली मगर दाजुको अब नागरिकता लगभग लगभग बनिने जस्तो कुरा उहाँले खुलाउनु भएको छ। र उहाँलाई यति धेरै झुल्याइयो कि यति धेरै झुल्याइयो, यस्तो खेलाइयो कि उहाँलाई फुटबल भन्दा पनि धेरै चाहिँ उहाँलाई खेलाइएको छ दर्शकबिन। जो चाहिँ हाम्रो राजकुमार रजाली मगर बिचरा सानैमा 5 वर्षको उमेरमा चाहिँ आफ्नो आमाको पछि लागेर उहाँ झापा, इलाम, यता मोरङतिर, मोरङको मङ्गलबारेमा उहाँ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एकजना परिवार बुवाले भेटेर चाहिँ उहाँलाई पालन पोषण गरेर त्यहाँनिर हुर्केर अहिले पछिल्लो समय उहाँले लामो समय 40-41 वर्षको उमेर पछाडि उहाँले आफ्नो परिवार चाहिँ तिनजुरे अनलाइन मिडियाको मार्फत उहाँले आफ्नो परिवार भेटाउन सफल हुनुभएको थियो। र जो चाहिँ उहाँको परिवार खोज्नको लागि बेनी, शुद्ध बेनी भन्नुभएको थियो उहाँले सानोमा, उहाँलाई चाहिँ यसो दिमागमा आएको चाहिँ बेनी बजार भन्नुभएको रहेछ। तर बेनी बजार चाहिँ उहाँ इलामको हो कि कहाँको बेनी बजार हो? म्याग्दीमा पनि रहेछ बेनी बजार र म्याग्दी पनि जानुभयो उहाँहरू। तर उहाँ जाँदा पनि उहाँको परिवार पत्ता लागेको थिएन दर्शकबिन। तर अहिले पछिल्लो समय उहाँको परिवार पत्ता लागेको चाहिँ लगभग 5-6 महिना जति भइसकेको छ। परिवार पत्ता लागे लगत्तै उहाँको नागरिकताको प्रोसेस पनि सुरु भएको थियो। जब नागरिकताको प्रोसेस सुरु भइसकेपछि उहाँको नागरिकता बनिन सकेन। उहाँको नागरिकता नबनिसकेपछि प्रशासनले बोलाउँदै, प्रशासनले चाहिँ होइन अब यो दिन आउनु त्यो दिन आउनु भन्दै झुल्याउँदै झुल्याउँदै अहिलेसम्म उहाँलाई खेलाइराखेको छ। नागरिकता उहाँको अहिलेसम्म बनिएको छैन दर्शकबिन। बिचरा यति धेरै पीडामा हुनुहुन्छ कि उहाँ अहिलेसम्म नेपालमै जन्मेर पनि नेपालको अहिले उहाँको उमेर अहिले 40-45 वर्ष भइसक्यो, तर उहाँको नागरिकता छैन। हेर्नुहोस्, यस्तो सरकार, तपाईँको सरकार अहिले पछिल्लो समय जेनजी सरकार भयो होइन, त्यहाँभन्दा अगाडि जुन केपी शर्मा ओलीको सरकार थियो, जुन चाहिँ संसद विघटन त भएको छैन, तर अहिले पछिल्लो समय जेनजी सरकार जुन चाहिँ जेनजीको सरकार थियो र त्यसमा धेरै आशावादी भएका थिए दर्शकबिन। सम्पूर्णले धेरै आशा गर्नुभएको थियो कि हाम्रो राजकुमार रजाली मगरको नागरिकता बनिन्छ भनेर। तर विडम्बना उहाँको नागरिकता बनिन सकेन, किनभने फेरि पनि उहाँलाई झुल्याइयो, उहाँलाई चाहिँ प्रशासन बोलाइयो, बार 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 प्रशासन बोलाइयो, तर के गर्ने, उहाँको नागरिकता बनिन सकेन। उहाँलाई धेरै कारणहरू, उहाँको विदेश, मेन कुरो त उहाँ विदेश के कारणले जानुभयो, कुन के आधारले जानुभयो, के परिचय कार्डले जानुभयो, कसरी जानुभयो भन्ने कुराको आधारले गर्दाखेरि उहाँले नागरिकता पाउनु भएको छैन अहिलेसम्म। र दर्शकहरूले पछिल्लो समय उहाँले नै आफै उहाँले जस खुलाउनु भएको छ होइन, अब केही आश थोरै मात्रामा, पहिला पनि आश त धेरै गरेका थियौँ हामीले, तर अब चाहिँ थोरै मात्रामा भगवान्सँग प्रार्थना गरौँ कि सम्पूर्ण दर्शकबिनहरूले, सम्पूर्ण उहाँको आफन्तजन शुभचिन्तकहरू सम्पूर्णले उहाँप्रति एउटा प्रार्थना गरिदिउँ, उहाँको लागि नागरिकता उहाँको चाँडै मिलोस्। जो कि उहाँको नागरिकता बिना उहाँको यति धेरै कामहरू रोकिएको छ कि उहाँको अहिले मेन कुरो उहाँको त आधीभन्दा उमेर त गइसकेको छ बिना नागरिक।
बिना नागरिकता, आफूसँग कुनै आइडेन्टिफिकेसन छैन नेपालको। हेर्नुहोस् दर्शकबिन, मेन कुरो भनेको उहाँको जुन बच्चा छन् बिचरा साना 10-12 वर्षको बच्चा छन् छोरा, उहाँको अहिलेसम्म जन्म दर्ता बनेको छैन। बिचरा पढ्नको लागि यति धेरै दुःख छ कि उहाँले स्कुलमा नाम नलेखाई नलेखाई भए पनि बिचरा स्कुलमा भर्ना भएका छन्, भर्ना गरिदिनु भएको छ सर मिसहरूले। यो हुँदाहुँदै पनि अहिले पछिल्लो समय चाहिँ उहाँको लागि उहाँले जे होस् अहिले उहाँ हराउनु भएको थियो र अहिले भर्खरै भर्खरै मात्रै उहाँको एउटा भिडियो भाइरल भएको छ। उहाँ जो भिडियो आएको छ कि अब उहाँको चाँडै जिल्ला प्रशासन सुर्खेतले उहाँको नागरिकता बनाइदिने कुरो चाहिँ आएको छ दर्शकबिन। र अब यो आशा गरौँ कि जिल्ला प्रशासनसँग पनि आशावादी रहौँ कि एउटा केही चाहिँ आशा गरौँ उहाँले गरिदिनु होला। जिल्ला प्रशासनज्यूले चाहिँ सिडिओ साहेबले उहाँको राजकुमार रजाली दाजुको लागि नागरिकता दिलाइदिनु होला। किनभने उहाँ जन्मेको, उहाँको परिवार, दिदी, भिनाजु, भान्जीहरू, उहाँको आफन्तजनहरू, रिलेटिभहरू सबैजना भेटिसक्दा पनि जिल्ला प्रशासनले नागरिकता दिलाउन सकेको छैन दर्शकबिन। र उहाँको अब नागरिकताकै कुरो छ होइन, नागरिकताको जब नागरिकता बनिसकेपछि मात्रै उहाँले सम्पूर्ण बाटाहरू उहाँको खुल्नेछ। हेर्नुहोस्, अब घर बनाउने कहाँ हो, उहाँ अहिले बेपत्ता बेघर हुनुहुन्छ। अहिले काठमाडौँको चाहिँ एउटा एक ठाउँ एउटा स्थानमा उहाँ बस्नुहुन्छ कोठा भाडामा। उहाँको कोठा भाडा तिर्ने अवस्था पनि नाजुक रहेको उहाँले बताउनुहुन्छ दर्शकबिन। र अहिले उहाँ सुर्खेत जानुपर्नेछ काठमाडौँबाट र उहाँसँग अहिले भाडा पनि छैन। हेर्नुहोस् राजकुमार रजाली दाजुसँग यहाँभन्दा अगाडि पनि दर्शकबिनहरू धेरै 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 दर्शकहरूले साथ सपोर्ट गरेर माया गरेर होइन अगाडि बढाउनु भयो, उहाँलाई साथ सपोर्ट गर्नुभयो, माया गर्नुभयो होइन, धेरैले सहयोग गर्नुभयो। सहयोगार्थ पनि उहाँलाई धेरै सहयोग गरेर पनि उहाँको लागि चाहिँ जिल्ला प्रशासन सुर्खेतसम्म जाने व्यवस्था चाहिँ सबैजना दर्शकहरूले मिलाइदिनु भयो। तर अन्तिममा गएर जिल्ला प्रशासन सुर्खेत त जानुभयो, तर त्यहाँनिर विडम्बना उहाँको नागरिकता त्यतिखेर पनि बनिन सकेको थिएन दर्शकबिन। उहाँलाई बार बार बोलाइयो, धेरै पटक बोलाइयो, जिल्ला प्रशासन आउनुहोस् तपाईँको लागि हामी गरिदिन्छौँ होइन भन्दै उहाँको लागि भन्नुभयो, तर केही हुन सकेन दर्शकबिन। यस्तो भयो कि उहाँको लागि चाहिँ जस जिल्ला प्रशासन सुर्खेतले अब बनाइदिन्छ कि, अब केही होला कि होइन भन्दै उहाँहरू जानुभयो, मिडियाको साथ पनि जानुभयो। मिडियालाई नलिएर आउनु होला तपाईँहरूले भन्दै जिल्ला प्रशासनले चाहिँ भनिसकेपछि उहाँ पछि मिडिया बिना पनि जानुभयो। तर मिडिया बिना जाँदाखेरि पनि उहाँलाई चाहिँ प्रशासनले नागरिकता दिलाउन सकेको थिएन। र अब आशा गरौँ होइन, हामी सम्पूर्ण सम्पूर्ण भगवान रूपी दर्शकहरू र हामी सम्पूर्ण मानव जाति हामी जो जो छौँ, हाम्रो राम्रो मन जसको सफा मन छ, सम्पूर्णले प्रार्थना गरिदिउँ उहाँको लागि एउटा भगवान्सँग चाहिँ होइन उहाँको नागरिकता चाँडै मिलोस्। नागरिकता नहुनुको पीडा उहाँ हाम्रो राजकुमार रजाली दाजुलाई मात्रै थाहा छ। यो सरकार लाचार सरकारले उहाँको लागि केही गर्न सकेन दर्शकबिन। बिचरा कता कति कति कतितिर उहाँ दगुर्नुभयो, कतितिर भौतारिनुभयो, तर उहाँको लागि केही हुन सकेन दर्शकबिन। के गर्ने, विडम्बना यही नै हो सबैभन्दा ठुलो कुरो। र अब उहाँ चाँडै चाहिँ उहाँ जाँदै हुनुहुन्छ सुर्खेत, उहाँको यात्रा सफल होस् र उहाँको जुन कार्यको लागि जानुहुन्छ कार्य सफलताको धेरै धेरै शुभकामना छ। राजकुमार रजाली दाजु, तपाईँले दुःख पाउनुभयो होइन, सारा संसारले हेरेको छ तपाईँको लागि। मेन कुरो त्यो डक्टर सुदीप डक्टरले तपाईँलाई धोका दिएको हो, तर त्यो डक्टरले तपाईँको भिडियो हेरे तापनि उसले तपाईँलाई केही चासो गरेन। हेर्नुहोस्, यो विडम्बना छ दर्शकबिन। यति भन्दै आजको यो मेरो भ्लग राजकुमार रजाली दाजुको सपोर्टको लागि बनाएको। तपाईँलाई यदि मन पऱ्यो कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.